दर्शकवृन्द नमस्कार। जेनजीको विद्रोहको जगमा देश नयाँ अध्यायमा। दर्शकवृन्द, नेपालमा नयाँ अन्तरिम सरकार गठन महत्त्वपूर्ण कदम बेलायतको भनाई। सुशीला कार्की प्रधानमन्त्री बनेपछि भारतले भन्यो नेपाल नयाँ सरकार गठनको स्वागत गर्दछौँ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री राष्ट्रपतिको शुभकामना, तपाईँ सफल हुनुहोस्, देश सफल होस्। एमाले र माओवादी जनलाई घनश्याम भूषालको आह्वान, सबै बन्धन तोडेर एक ठाउँमा उभियौँ। दर्शकवृन्द, मनसुनको न्यून चापिया रेखा सरदर स्थान आसपास आज यी 6 प्रदेशमा भारी वर्षाको सम्भावना। जेनजेडको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ, काठमाडौँका मेयर बालेन शाहको भनाई। दर्शकवृन्द, प्रतिनिधिसभा विघटन, निर्वाचन फागुन 21 गते। कारागार फर्किन तयार भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। आशा विश्वास र चुनौतीको यात्रामा प्रधानमन्त्री सुशीला कार्की। दर्शकवृन्द, सुशीला कार्की प्रथम महिला प्रधानमन्त्री। लुटपाट गरिएका सामग्री 7 दिनभित्र फिर्ता गर्न प्रशासनको आग्रह। दर्शकवृन्द, काठमाडौँ कर्फ्यू र निषेधाज्ञा हट्यो, यसो भन्छ सैन्य प्रवक्ता। दर्शकवृन्द, सरकारलाई सफलताको कामना गर्दछु, कुलमान घिसिङको भनाई। जनजीवन सामान्य बन्दै सेनाले कर्फ्यू निषेधाज्ञाको निर्णय गर्न छोड्यो र नेताका घरहरूको यस्तो रेकर्ड महलका जवानी हुँदै खरानीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलन सुखद बैठान भएको छ र देश नयाँ अध्यायमा गएको छ। भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलन 2 दिनमै केपी शर्मा ओली नेतृत्व सरकार ढालेपछि देश सङ्क्रमणकालीन अवस्थामा रह्यो। दलहरू जनताबाट खेदिएपछि सेनाले सुरक्षा जिम्मा लियो, तर देशलाई कसरी अगाडि बढाउने ठोस विकल्प थिएन। तर जेनजी युवाहरूको प्रस्ताव र कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर शुक्रबार यसले देशलाई निकास दिएको छ। दर्शकवृन्द, दलहरू संसद बाहिरबाट नयाँ नेतृत्व दिन नचाहने, संविधानले पनि प्रतिनिधि सभा रहेको बेला सदस्य बाहेकलाई प्रधानमन्त्री नचुने, तर जेनजीले आफ्नो विद्रोहलाई वैधता दिनुपर्ने बाध्यताका बीच निकास निस्किएको हो। दर्शकवृन्द, राष्ट्रपति पौडेलले आवश्यकताको सिद्धान्त र संविधानको धारा 61 टेकेर निकास दिएका हुन्। धारा 61 को उपधारा 4 मा लेखिएको छ, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। दर्शकवृन्द, संविधानको पालक र संरक्षकका रूपमा आवश्यक निकास दिने भन्दै ओलीबाट सेरोबिच गर्न लगाइयो र नयाँ प्रधानमन्त्री चुनियो। कार्कीलाई नियुक्ति गरेपछि राष्ट्रपति कार्यालय शीतल नेवारले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। दर्शकवृन्द, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेतको आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिको अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना, संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिले सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको छ। यहाँ प्रधानमन्त्री सिफारिस सम्मित भनेको कामचलाउ सरकारको प्रधानमन्त्री ओली सिफारिस र सम्मित हो। उनले शुक्रबार राति शीतल निवासमा आयोजित समारोह प्रधानमन्त्रीको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएकी हुन्। जेनजीको मागको सम्बोधन गर्दै 6 महिना फागुनभित्र प्रतिनिधिसभा निर्वाचन गराउने गरी कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। दर्शकवृन्द, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले शुक्रबार नै प्रतिनिधि सभा विघटन गरेका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनले मुलुकमा अन्तरिम सरकार गठन र संसद विघटन भएपछि आन्दोलनकारी जेनजीप्रति सम्मान प्रकट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरेका हुन्। शपथ लगतै प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा विघटन गरेकी छन्। यसप्रति खुसी हुँदै मेयर बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रिय जेनजेड, तपाईहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ। वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्ताले देशप्रेम र कर्तव्य बोधको मार्गदर्शन गर्नेछ। तपाईँहरूप्रति असीम सम्मान। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उनले भ्रष्टाचार र बेथिति विरुद्ध जेनजीका युवाको भदौ 23 गते काठमाडौँ, बानेश्वर देशका विभिन्न सहरमा गरेको प्रदर्शनमा प्रहरी दमन गर्दा 19 जना मारिए भन्ने सयौँ घाइते भए। यसको आक्रोश भोलिपल्ट उनीहरूले आन्दोलन थप चर्काउँदा प्रदर्शनकारीले संसद भवन, सिंहदरबार तथा सर्वोच्च अदालत जलाएका हुन्। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। आन्दोलनमा मारिनेको सङ्ख्या अहिलेसम्म 51 पुगेको छ। अझै कैयौँ घाइते अस्पतालमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेका छन्। राष्ट्रपतिले यही भदौ 27 गते शुक्रबार रातिको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभा विघटन गरेको राष्ट्रपति कार्यालयका उपसचिव रूपेशजङ थापा मगरद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि आगामी फागुन 21 गते बिहिबारका लागि मिति तोकिएको छ। दर्शकवृन्द, विक्रम सम्वत 2079मा गठन भएको प्रतिनिधि सभा राजनीतिमा आएको परिवर्तनसँगै आफ्नो कार्यकाल पुरा नगरी विघटन भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपालका नायक तथा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई नेपालको पहिलो महिला प्रधानमन्त्रीको नियुक्ति भएकोमा बधाई दिएका छन्। देश अहिले अर्थतन्त्र गम्भीर मोडमा उभिएको बताउँदै उनले देश र जनताको हितको लागि सबै एक भएर सहयोग गरी अगाडि बढ्नुपर्ने बताएका छन्। जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको माग र आकांक्षालाई सम्बोधन गर्दै आगामी चुनाव सम्पन्न गर्नु यस सरकारको प्रमुख दायित्व भएको बताउँदै उनले सरकारलाई सफलता कामना समेत गरेका छन्। दर्शकवृन्द, सुशीला कार्कीको क्याबिनेटमा कुलमान घिसिङ पनि मन्त्री हुने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, नेपालको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्ने पहिलो महिला सुशीला कार्कीको यो प्रवेश ऐतिहासिक हो, तर यो इतिहाससँगै उनीमाथि थुपारिएको जिम्मेवारी र चुनौती पनि असाधारण छन्। 23 र 24 भदौको जेनजी विद्रोहले काङ्ग्रेस दोहोरो समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार ढालेर मुलुकलाई नयाँ बाटोतर्फ ल्याउनु परेको हो। यसअघि पहिला महिला न्यायाधीश, प्रधान न्यायाधीश र अहिले पहिलो कार्यकारी प्रमुख बनेर इतिहास रचे सुशीलाले अबको बाटो भने त्यति सजिलो छैन। उसो त अन्तरिम सरकार आफै चुनौतीको बेला बन्ने हो। कार्की प्रधानमन्त्री नियुक्ति भएसँगै पहिलो निर्णय प्रतिनिधि सभा विघटन गरेर 21 फागुन चुनाव हुने मिति घोषणा गरिन्। तर यो कदमले अहिलेसम्म राज गरिरहेका दलहरू भने असहमति र असन्तोष झनै बढाएको छ। साथै दर्शकवृन्द, आन्दोलन क्रममा जलेर खरानी भएका कैयौँ संरचना पुनर्निर्माण ठुलो चुनौती बन्नेछ। सार्वजनिक सम्पत्ति नष्ट मात्रै भएका छैनन्, त्यसले प्रशासनिक सेवा अवरुद्ध भएको छ। पुनर्निर्माण पारदर्शी र द्रुत कार्यान्वयन देखाउन नसकेको आन्दोलनको ऊर्जा फेरि असन्तोषमा परिणत हुन सक्छ। जेनजी आन्दोलनसँग डराएका पार्टी र लुकेका नेताले समेटेर चुनाव सफल गराउनु पनि अर्को चुनौती हो। अहिले संसद विघटन हुँदा रोई कराई गरिरहेका दलहरू नेताहरूले यो कदमलाई गलत भनेका छन्। यी दलहरूले असन्तुष्ट पारेर चुनावी प्रक्रिया अघि बढाउन अप्ठ्यारो बन्न सक्छ। उल्टै असहमति झनै गहिरिने चुनाव नै असफल बनाउन सक्ने जोखिम छ। त्यसैले कार्कीले दलहरूलाई छलफलमा तानेर कम्तीमा चुनावसम्मका लागि सहकार्यको वातावरण बनाउनु पर्ने देखिएको छ। दर्शकवृन्द, कार्की यसअघि न्यायपालिका देखियो अडान र निडरता उनको पहिचान हो। महाअभियोग प्रस्ताव, लोकमान कार्की प्रकरण, सुडान घोटालाको फैसला, यी सबै घटनामा उनले शक्तिशाली रूपमा डटेर उभिएको इतिहास रहेको छ। तर अब कार्यकारी प्रमुख हैसियतमा उनको निडरता मात्र पर्याप्त हुँदैन। उनलाई राजनीतिक सहमति सिर्जना गर्ने कुशल कूटनीतिज्ञ र संवेदनशील नेतृत्वकर्ता बन्नुपर्ने अबको अर्को चुनौती रहेको छ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की नेतृत्व सरकार प्रमुख कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन गराउनु रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरेर पूर्व न्यायाधीश कार्कीलाई प्रधानमन्त्री पदमा शुक्रबार नियुक्ति गरेका छन्। यस्तै दर्शकवृन्द, शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेल शुभकामना दिँदै देशलाई सफल बनाउन आग्रह समेत गरेका छन्। राष्ट्रपतिले भने, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना, तपाईँ सफल हुनुहोस्, देश सफल होस्, उनको शुभकामना रहेको छ। दर्शकवृन्द, यता संविधान विघटनपछि दलका दल र दलका नेताहरू रुन थालेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले मुलुकको परिवर्तन अवस्थाप्रति गहिरो चिन्ता प्रकट गर्दै देशभक्ति र लोकतन्त्रप्रति प्रतिबद्ध सबै राजनीतिक कर्मीलाई एक हुन आह्वान गरेका छन्। शुक्रबार राति पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र संसद विघटन भएपछि भुसालले अपिल जारी गर्दै खास गरी कम्युनिस्ट पार्टीहरू नेताहरूलाई दलगत बन्धन तोडेर एकबद्धता हुन आग्रह समेत गरेका छन्।
दर्शकवृन्द, हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशभर साधारणतः बदलिरहेको छ। आज बिहान कोशी र बागमती प्रदेशका पहाडका थोरै थोरै स्थानहरूमा साथै गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यस्तै दर्शकवृन्द, आज दिउँसो देशभर साधारणतः बदलिरहन्छ। देशका पहाडी भूभागमा केही तथा तराई भूभागमा थोरै स्थानहरू र मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, आज राति देशभर साधारणतः बदलिरहन्छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी पहाड र तराई भूभागका थोरै स्थानहरू मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने कानुनी प्रक्रिया पुरा गरेर कारागार फर्कन सहमत भएका छन्। शुक्रबार अपराह्न कार्यवाहक सभापति डिपी अर्याल, जिल्ला प्रशासन प्रमुख र कारागार प्रमुखबीच भएको भेटवार्तापछि यस्तो सहमति बनेको हो। भेटवार्तापछि पत्रकारसँग कुरा गर्दै पार्टीको प्रवक्ता मनिष झाले भने, प्रशासनले आवश्यक प्रक्रिया पुरा गरी खबर गरे पश्चात अध्यक्षज्यू कारागार फर्किन तयार हुनुहुन्छ। यसअघि जेनजी आन्दोलन क्रममा नखु कारागारमा रहेको कैदीबन्दीलाई भिडले बाहिर ल्याएको थियो। सोही क्रममा सभापति लामिछाने पनि बाहिरिएका थिए, तर अहिले उनी पुनः कानुनी प्रक्रिया अनुरूप कारागार फर्कन इच्छुक रहेको प्रवक्ता झाले स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा लुटपाट तथा चोरी गरिएका सामग्री 7 दिनभित्र फिर्ता गर्न जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना जारी गरेको छ। प्रशासनले सो सूचना जारी गर्दै आन्दोलन दौरानमा सरकारी कार्यालय र प्रतिष्ठानहरू तोडफोड, आगजनी गरी खाद्यान्न, जिन्सी, नगद लगायतका सामग्री चोरी तथा लुटपाट गरिएको उल्लेख गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका तस्बिर, भिडियो र सीसीटीभी फुटेज मार्फत ती घटना संलग्न व्यक्ति पहिचान भएको जनाएको छ। दर्शकवृन्द, सहायक प्रमुख जिल्ला अधिकारी चेत राज बरालद्वारा जारी सूचना भनिएको छ, यस्ता कार्यहरू कानुन विपरीत छन्। सार्वजनिक सम्पत्ति सुरक्षा नागरिकको पनि दायित्व हुन्छ। यसकारण लुटपाट तथा चोरी गरेका सम्पत्ति आजदेखि 7 दिनभित्र स्वेच्छा रूपमा प्रशासन फिर्ता गर्न अनुरोध गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले काठमाडौँ, ललितपुर, भक्तपुर लगायत विभिन्न जिल्लामा लगाएको कर्फ्यू र निषेधाज्ञा अहिले हटेको छ। जेनजी आन्दोलनपछि विषम परिस्थिति र असुरक्षाको कारण देखाउँदै सेनाले 4 दिनदेखि दैनिक निषेधाज्ञा र कर्फ्यू आदेश सम्बन्धी सूचना जारी गर्ने गरेको शनिबार साँझबाट भने थप सूचना आएको छैन। आज बिहान 6 बजीसम्म मात्र कर्फ्यू कायम थियो। यसैबीच हामीले नेपाली सेना प्रवक्ता राजाराम बस्नेतलाई यसबारे सोधे उनले कर्फ्यू निषेधाज्ञा अहिले केही नरहेको बताएका छन्। दर्शकवृन्द, आज बिहानदेखि उपत्यकाको सडकमा चहलपहल बढेको छ। जनजीवन सामान्य बन्दै गएको छ। हिजो अस्ति अत्यावश्यक कामका लागि बिहान 6देखि 11 बजीसम्म र बेलुका 5देखि 7 बजीसम्म खुल्ला गरिएको थियो। त्यस्तै बिहान 11देखि बेलुका 5 बजीसम्म निषेधाज्ञा र साँझ 7देखि भोलिपल्ट बिहान 6 बजीसम्म कर्फ्यू लगाउँदै आएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलन उग्रताले मुलुकमा छटपटाई धुवा र खरानी भुमरीमा रुमलिन पुग्यो। सडकमा उठेको आक्रोश सिधै सत्ताको ढोकासम्म पुग्दा शक्तिशाली भन्ने नेताहरूका आलिशान निवासहरू प्रतिशोध आगोमा विलीन भए। यसरी विलीन हुनुमा को को परे त? भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले केही घण्टामै मुलुकलाई आगोको रापमा धकेलिदियो। आक्रोश उर्लिँदा सडकदेखि सत्ता केन्द्रसम्म सबैतिर धुवाँ मात्रै देखिन्थ्यो। निजी घरदेखि सरकारी भवनसम्म आगोले नचिनेर सबलाई खरानीमा बदलिदियो। नाराबाजीको उमन्दबीच नेताहरूको निवासहरू प्रतिशोधको मुठ बने। धुवाँ माथि धुवाँ यस्तै दृश्य थियो। राजसभा घर सुरक्षित रहे पनि राप्रपा निकट दमकका मेयर राम थापा बाहेक प्राय सबै दलका नेताहरू आन्दोलनकारीको निशानामा परेका छन्। क्षणभरमै तिनको जग्गा, घर धुलो र इतिहास परिणत भए। भक्तपुर बालकोटस्थित एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली घर दनदनी बलियो। त्यस्तै क्षण ओलीको तेह्रथुम पुर्ख्यौली घर र झापा स्थित निवास पनि आगो लगाइयो। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलको बुवाटार स्थित घर समेत आगजनी भयो। पूर्व राष्ट्रपति विद्या भण्डारीको निवास पनि खरानी भयो। सत्ता र शक्ति सबैभन्दा उच्च तहमा बसेकाहरू पनि यस पटकको आन्दोलनमा आगोबाट अछुतो रहेनन्। दर्शकवृन्द, नवनियुक्ति प्रधानमन्त्री सुशीला कार्कीले सानो मन्त्रीमण्डल गठन गर्ने र उक्त मन्त्रीमण्डलले गर्ने सिफारिसका आधारमा सरकार प्राथमिकताका थप काम अघि बढ्नेछन्। जेनजीले मुलुकमा सुशासन, नयाँ पुस्ताको नेतृत्व निष्क्रिय तुल्याएको सामाजिक सञ्जालको सञ्चालनको माग गर्दै आयोजना गरेको प्रदर्शन र त्यसपछि घटनामा ठूलो जनधन क्षति भएको थियो। उक्त घटनापछि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएपछि उक्त आन्दोलनको माग अनुरूप प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा नयाँ सरकार गठन गरिएको छ। मुलुकमा अचानक बदलिएको राजनीतिक परिस्थिति र अन्यलताको वातावरण नेपाली सेनाको पहलमा क्रमशः कानुनी राज्य र अमन चयन कायम गर्दै वार्ता र संवादका माध्यमबाट नयाँ सरकार गठनको सफलता मिलेको छ।
वीरेन्द्र सेनाले इतिहासदेखि नै प्राप्त जिम्मेवारीले संविधान ढङ्गबाट प्रजातान्त्रिक मूल्य मान्यताको आधारमा जिम्मेवारी वहन गर्दै आएको छ। निकै जटिलपूर्ण अवस्थामा समय भई छोटो समय परिस्थितिलाई सहज रूपमा अवतरण गराउन सफल भएको छ। नेपालको पहिलो महिला प्रधान न्यायाधीश कार्की कार्यपालिका प्रमुख अर्थात् पहिलो महिला प्रधानमन्त्री बन्न सफल भइन्। यसअघि उनी लामो समयसम्म वकालत गर्दै सर्वोच्च अदालतको न्यायाधीश हुँदै उनी प्रधान न्यायाधीश भइन्। न्यायालयभित्र प्रष्ट विचार, खरो स्वभाव र इमान्दार छवि बनाएकी उनको नेतृत्व सरकारले प्राप्त समय अवधिभित्र स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन गरी नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने भएको छ।